बिनु ब्वाँसो बैनीलाई माया गर्न थाली। बिनु ब्वाँसो उत्साहले भरिएकी छे। चाँडै नै उसको नयाँ भाइ वा बहिनी आउनेवाला थियो। आमा नवजात शिशुको लागि ओछ्यान बनाउँदै गर्दा उसले आमालाई हेरिरहे। त्यही साँझ बिनुकी आमा अस्पताल गइन्। केही दिनसम्म बिनुका आँखा गेटमै परिरहे। अब बल्ल उनकी आमा नयाँ शिशुका साथ आउने भइन्। बिनुलाई नयाँ शिशु हेर्न आतुर भइसकेको थियो। आमाले मलाई खेल्ने साथी भाइ ल्याइन् कि बहिनी? बिनु सोच्दै थिइन्। आमा बच्चा च्यापेर आइरहेको देखेर उनी आमातिर दौडिन्। हजुरबुवा हजुरआमा पनि त्यहीँ हुनुहुन्थ्यो। सबैजना नयाँ शिशुलाई स्वागत गर्न उपहार लिएर आएका थिए। बिनुले सन्तोषका साथ बच्चा बोकिरहेका आमा बुबालाई हेरिरहे। एक्कासी बिनुलाई लाग्यो, मलाई चाहिँ कसैले पनि माया गर्दैन। हुन पनि उसलाई कसैले वास्ता गरिरहेको थिएन। कसैले पनि उसलाई ध्यान दिइरहेको थिएन। उसको मनमा कुरा खेल्न थाल्यो, हजुरबुवा हजुरआमाले समेत मेरो वास्ता गर्नु भएन। अब मलाई सबैले भुलिसके। बिनुलाई धेरै नराम्रो लाग्यो। ऊ कुदेर कोठामा गई र आफ्नो ओछ्यानमा पल्टेर रुन थाली। ऊ धेरै बेरसम्म रोइरही। सबै पाहुनाहरू गएपछि बिनु जुरुक्क उठी। उसले आमा बुबासँग कुरा गर्ने विचार गरी। अनि ऊ रिसाउँदै बैठक कोठामा गई। बुबाले मायालाग्दो गरी बच्चालाई हेरिरहेका थिए। आमा दराजमा बच्चाको लुगा मिलाइरहेकी थिइन्। आमाले भनिन्, बिनु, आशा छ आज तिमी आफ्नै कोठामा सुत्छौ होला नि? सानीलाई त हामीसँग सुताउनु पर्छ नि है? आमा सानो बच्चाको लुगा दराजमा खात लगाइरहेकी थिइन्। बिनु एक्कासी झस्की। ऊ सधैँ आमा बुबाको कोठामा सुत्थी। उसका किताब र खेलौना हटाएर बच्चाका लुगाहरू राखिएका थिए। तर बिनुले केही भन्न खोजी। यही बेला उनका बुबाले बोले, आहा, हेर न बच्चा चिच्याएको, ऊ त कति बाठी। बिनुले ढोकामा उभिएर हेरिरही। उसकी आमाले बच्चाको कपडा एक ठाउँमा राखेर नानी बोकिन्। त्यसपछि बच्चाले हिक्क हिक्क गर्न थाल्यो। कति राम्रो, आमाले भनिन्। उनले बिस्तारै बच्चालाई सुमसुमाइन् र गीत गुनगुनाउन थालिन्। बिनुलाई विश्वास लागेन। के चिच्याएको र हिक्क हिक्क गरेको पनि राम्रो हुन्छ? ऊ खुट्टा बजार्दै त्यहाँबाट हिँडी। निकै बेरसम्म ऊ आमा बुबाले लोरी गाउँदै बच्चालाई सुताइरहेको सुनिरही। मलाई त कसैले पनि माया गर्दैन, उसले मनमा नै फेरि यसो भनी र सुत्न गई। ऊ सुतेपछि बुबा आमा आएर मोही खान्छन् र शुभरात्रि भन्छन् भन्ने उसलाई थाहै भएन। आमाले राम्ररी सिरक ओढाइन् र बुबाले टाउको सुमसुमाए। भोलिपल्ट पनि घरमा धेरै कुरा भए। आहा, आज त शनिबार आमा, के हामी बाहिर खेल्न जान्छौँ? बिनुले भनी। शनिबार बिनुका लागि सधैँ नै विशेष हुन्थ्यो। लौ, के हो, बुबा आमा त साँच्चै हिँड्न तयार भइसकेका छन् त। होइन नि नानी, आज बाबा पनि फुर्सदमा हुनुहुन्छ अनि तिम्री सानी बहिनीलाई पहिलो खोप लगाउन जान लागेको, आमाले भनिन्। फेरि उसैका कुरा, बिनुले मनमा नै भनी। उसो भए म बद्री मामाको घरमा जान्छु, उसले भनी। होइन, नजाऊ, तिमी पनि हामीसँगै जाने हो। बद्री मामालाई मैले फोन गरेको, उनी आज घरमा हुँदैनन् रे, आमाले भनिन्। ह्या, एक घण्टासम्म मैले यो बच्चासँग हिँड्नुपर्छ, उसले झर्को मान्दै हावामा लात्ती हान्दै भनी। उसले एकदम सानो स्वरमा भनेको यो आवाज आमाले सुनिनन्। बिनु, बुबा, आमा र सानो बच्चा गाडी चढे। अस्पतालमा बुबा आमाको नर्ससँग भेट भयो। बिनु मनमा नै खुसी भई। अब सानीलाई सियोले घोच्छन् अनि बेसरी दुख्छ। नर्सले बच्चालाई टेबलमा राखिन्। एक्कासी बच्चा रुन थाल्यो। बिनुले आमाको पाखुरा समाती। बच्चा टेबलमा छटपटिन थाल्यो। बच्चा अझ धेरै छटपटाउन थालेपछि नर्सले सुई लगाउन सकेन। अब हामी के गर्ने? बिनुकी आमाले नर्सलाई सोधे।
नर्स अलमल्लमा परे। बाहिर अरू पनि धेरै बिरामी कुरिरहेको थियो। बिनुले आफ्नी बहिनी त्यसरी रोएको हेर्नै सकिन। उसले हत्तनपत्त आफ्नी बहिनीलाई बोकिन्। बहिनी आफ्नो दिदीको काखमा बस्ने बित्तिकै चुप लागिन्। नर्स छक्क परी। बिनुका बुबा आमा पनि चकित भए। नरौ बुनु, तिम्री दिदी यहीँ छे। श्, अब धेरै नरौ, बिनुले भनी। बिनुले त्यस्तो भनेको उसलाई नै विश्वास लागेको थिएन, तर उसले सबै कुरा मनैदेखि भनेकी थिई। आहा, बुनुले कति राम्री दिदी पाएकी। नर्सले त्यस्तो भन्दै सुई पनि लगाइदिए। त्यस दिनदेखि बिनुले आफ्नी बहिनीलाई माया गर्न थाली।